यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। र यस क्रममा आज हामीसँग किसानलाई अनुदानको मल वितरण गर्ने र जनतालाई आयोडिनयुक्त नुन पुर्याउने जिम्मेवारी पाएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डेलाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद एसटीएस टेलिभिजन परिवार तथा एसटीएस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शकवर्गलाई मेरो हार्दिक नमस्कार छ।
हजुर, मल वितरणको पनि जिम्मेवारी पाउनु भएको छ, नुन वितरणको पनि जिम्मेवारी पाउनु भएको छ। साल्ट ट्रेडिङले खासमा काम यसपालि के गरिरहेको छ?
अब नेपालभर जुन आयोडिनयुक्त नुनको आपूर्ति चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले मात्रै गर्छ। यहाँहरूलाई थाहा छ, नुन वितरणको प्रणाली चाहिँ हामीले अत्यन्त राम्रोसँग गरिरहेछौँ। त्यही भएर विगत 55 वर्षदेखि हामीले यो काम चाहिँ एक जिम्मेवारीपूर्वक गरिरहेछौँ र यसै क्रममा चाहिँ 2070 सालदेखि हामीलाई नेपाल सरकारले यो अनुदानित रासायनिक मल पनि बिक्री वितरण गर्ने जिम्मा दिएको छ। जसअनुसार नेपालको कुल आयातको 70% कृषि सामग्री कम्पनीले गर्छ भने 30% चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले गरिआएको छ।
तर अहिले कुरा गर्दाखेरि चाहिँ समयमा किसानले मलै पाउँदैनन् अनि वितरण गर्ने जिम्मेवारी पाएको निकायले चाहिँ के काम गरिरहेछ त?
अब खास गरी के भने जुन नेपालमा यो मलको उत्पादन हुँदैन, यो तेस्रो मुलुकबाट आयात हुन्छ र त्यसमा पनि जुन नेपालमा करिब 7 लाख मेट्रिक टन मलको चाहिँ आवश्यकता पर्छ भनेदेखि जम्मा कुल आयात करिब 3,50,000 मेट्रिक टन मात्रै यो के हुन्छ। एकातिर माग अनुसार आयात नहुनु र अब त्यो आयात भएर जुन नेपाल भित्रिएको मल पनि जुन वितरण प्रणालीमा एउटा के सही छैन, त्यो कारणले पनि अभाव भएको हो जस्तो चाहिँ मलाई लाग्छ।
वितरण प्रणालीका बारेमा म अहिले एकछिनमा कुरा गरौँला। आवश्यकता अनुसार 7 लाख मेट्रिक टन चाहिनेमा त्यसको आधा मात्रै आयात हुँदो रहेछ। यो कम चाहिँ किन आउँछ?
अब खास के भने नेपाल सरकारले जुन के करिब 5.5 अरब चाहिँ अनुदान यो रासायनिक मल खादको लागि छुट्याएको छ, के जुन रकमले चाहिँ करिब 3.5 लाख मेट्रिक टन मात्रै यो मल पुग्छ। त्यसमाथि पनि नेपाल सरकारले जुन साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीलाई त्यो अनुदानको रकम पनि समयमा उपलब्ध नगराउनु र जुन निर्णय प्रक्रियाहरू पनि के ढिलो हुनुको कारण चाहिँ समयमा चाहिँ यो मल आपूर्ति नभएको विगतदेखि नै अवस्था रहेको छ।
जबकि सरकारले त हरेक निर्वाचनमा, हरेक भाषणमा मन्त्रीहरूले, नेताहरूले, सांसदहरूले चाहिँ किसानको आवश्यकतालाई हामी तत्काल समाधान गर्छौँ, मलबाट, सिँचाइबाट, बिउ बिजनबाट किसानलाई वञ्चित गर्दैनौँ भनेर भनिरहेका हुन्छन्। तर उनीहरूको यो काम गराइ त्यसो भए आफ्नो प्रतिबद्धता अनुसार छैन।
अब जुन नेपाल सरकारको विषयमा अब म जस्तो कर्मचारीले भन्न त उपयुक्त हुँदैन, यो सबै मिडिया र जनताले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। तर खास गरी जुन हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ मलको अभाव हुनुको कारण के भने जुन आयात भएको मल छ त्यो ढिलो आउनु, जुन पूर्वमा भन्दा यहाँको चाहिँ जुन यो तोरी र यो ढिलो आउनुको कारण भने नेपाल सरकारले जुन के नीतिगत निर्णयहरू गर्छ, जस्तो हाम्रो यो गहुँको सिजनको लागि, तोरीको सिजनको लागि चाहिँ यो भदौ महिनामा नै नेपालमा मल आयात हुनुपर्छ र के यो गहुँको टप ड्रेसिङ सिजनको लागि करिब कार्तिक महिनामा नै मल आयात हुनुपर्छ भनेदेखि अहिले के जुन गहुँको लागि मङ्सिरको पहिलो हप्ता मात्रै आउने अनि टप ड्रेसिङ सिजनको लागि चाहिँ मङ्सिरको अन्तिम हप्ता जति आउने प्रक्रियाले नै यो समस्या आइरहेछ।
त्यो ढिलो किन आउँछ सहायक महाप्रबन्धक? अनि देशको अरू भागमा चाहिँ अलिक चाँडो जान्छ मल, यहाँ चाहिँ ढिलो आउँछ भन्न खोज्नुभयो?
त्यो होइन, कसो छ भने नेपालमै ढिलो आउँछ, तर जुन मल जुन हाम्रो खेतीपातीको सिजन छ पूर्वमा चाहिँ अलिक पछि सुरु हुन्छ, धान रोप्ने पनि पछि सुरु हुन्छ र गहुँ छर्ने पनि सुरु हुन्छ।
ए, नेपालमै ढिलो आउँछ।
र यो समस्यालाई चाहिँ जब साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले हामीले यहाँ मल बिक्री वितरण गर्न सुरु गऱ्यौँ, त्यसपछि हामीले निरन्तर लाग्यौँ कि यो समस्या छ, यहाँहरूले पूर्वको सिजनलाई हेरेर चाहिँ सुदूरपश्चिमलाई विचार नगरिदिनुहोस् भनेपछि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले चाहिँ यसतर्फ विचार गरेर अहिले मल चाहिँ के अलिकति सुरु सिजनमै धनगढीमा चाहिँ पठाउन सुरु गरेको छ।
अब कृषि प्रधान देश भनेर भनिन्छ नेपाललाई र नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको ठुलो योगदान छ, यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। तर यही कृषि क्षेत्रलाई चाहिँ सरकारले प्राथमिकतामा नराख्ने, मल वितरण गर्ने जिम्मेवारी पाएका निकायहरूले पनि राम्रोसँगले नगर्ने, अनुगमन पनि राम्रोसँगले नहुने, यो समस्या चाहिँ के रहेछ? तपाईँले 5 वर्षको यो मल वितरणको जो 30% जिम्मेवारी पाउनुभएको छ त्यसको आधारमा चाहिँ यो सधैँ चाहिने बेलामा मलको अभाव, रासायनिक मलको अभाव हुने कारण चाहिँ के रहेछ?
अब खास गरी जुन नेपाल सरकारले जब 2069 सालदेखि फेरि अनुदान सुरु गर्यो, त्योमा बेलामा एउटा कार्यविधि बनायो। कार्यविधिमा कस्तो गरिरहेछ भनेदेखि जुन सहकारी मार्फतहरू यो मल बिक्री वितरण गर्ने व्यवस्था छ र एउटा किसान गएर कुनै पनि साल्टरिङ या कृषि सामग्री कम्पनीमा मलाई एक बोरा मल चाहियो, मलाई 20 किलो मल चाहियो भनेर भन्न गयो भने त्यो दिन सक्ने अवस्था छैन। एकातिर के सम्बन्धित संस्थाहरूले आफूले डिलरसिप नियुक्ति गर्न नसक्ने र त्यो चाहिँ के भने जिल्ला कृषि विकास कार्यालयको सिफारिसमा जिल्ला मल आपूर्ति समितिले निर्णय गरे अनुसार डिलरसिप दिने, त्यो सहकारीहरू कहाँ कहाँ छ भन्ने कुरा पहिले अनुगमनसम्म नगरिकन हचुवाको भरमा के डिलरसिप वितरण भयो र यहाँ ग्रामीण विद्युत सहकारीहरूसम्मलाई वितरण भएको देखिन्छ, जसको गएर अहिले अनुगमनमा हेर्दाखेरि कतिपय सहकारीको अफिस पनि छैन, केही पनि छैन र सहकारीको नामबाट चाहिँ उसले मल लिएर गइरहेछ।
तिनले मल चाहिँ सधैँ लगिरहेछन्
अब साना किसानहरू गएर कसैले मलाई 20 किलो मल चाहियो, मलाई 30 किलो मल चाहियो भने उसले कहाँ किन्न जाने? जस्तो अब मलखाद नियमावलीले के भनेको छ भनेदेखि पहाडमा 15 रोपनी र तराईमा के करिब 4 बिघाकोलाई मल खाद उपलब्ध गराउनु भनेको छ, नदिनु भनेको छ।
मात्रै, त्योभन्दा बढी भएकोलाई चाहिँ मल अनुदानको मल दिँदैन।
भन्दाखेरि हामीले नै अनुगमनमा गएर देख्दाखेरि के छ भने एउटा किसानले एक कट्टा जमिनमा करिब 7 किलो युरिया हाल्नुपर्छ भनेपछि उसको 4 कट्टा छ भने उसलाई 28 किलो चाहियो, ऊ किन्न जाने कहाँ त? अब भन्दाखेरि के भने यहाँबाट जुन साल्टरिङ या कृषि सामग्री कम्पनीबाट जुन मल गइरहेछ त्यो कहाँ पुगिरहेछ त?
त्यो त कहाँ गइरहेछ, कहाँ पाउनुभयो, के पाउनुभयो तपाईँहरू अनुगमनबाट के पाउनु?
त्यो कहाँ गइरहेछ? हामी नै छक्क परिरहेछ। यो के भने यो बिचौलियाको हातमा परिरहेछ। यो बारम्बार मैले के विभिन्न ठाउँमा मैले यो आवाज उठाइरहेको छु, यो वितरण प्रणालीलाई किन सुधार हुन सक्दैन?
त्यही त, यो यति गहन कुरा रहेछ, किसानले कहिले मल नपाउने अनि सरकारले चाहिँ अनुदानमा मल पनि सधैँ ल्याइराख्ने, तर वास्तविक किसानले कहिले पनि नपाउने भनेपछि यसमा चलखेल ठुलो स्केलमा पो देखिन्छ।
हजुर हो होइन, कतिपय सहकारीमा हामीले जाँदाखेरि के देख्यो भनेदेखि व्यक्तिगत लगानीमा सहकारी चलिरहेछ।
व्यक्तिको लगानी
अर्को कुरा के भने जुन सहकारीकोमा छ, हामी चुनौतीका साथ भन्छौँ, त्यसको ब्यालेन्स सिटमा हामी कहाँबाट लिएर गएको मलको कुनै पनि रकम देखाइएको छैन र करोडौँको मलको कारोबार उसले गरेको छ, ट्याक्स तिरेको छैन। भनौँ न, अब उनीहरू पहुँचवाला पनि हुन सक्छन्। अब साल्टरिङ एउटा 30% मल बेच्ने संस्थाले यत्रो ठुलो सञ्जालसँग लडेर साध्य पनि छैन। हामीले त अहिले के भनिरहेछौँ भनेदेखि अहिले हामी चाहिँ अब यस्तो ठुलो सञ्जालमा हामी के नसक्ने भयौँ। अब हामी चाहिँ किसान समूहहरू सानसाना सहकारीहरूमा चाहिँ हामी गएर किसानलाई चाहिँ मल बिक्री वितरण गर्छौँ।
किसानले मल पाए नपाएको अनुगमन गर्ने जिम्मेवारी त अहिले स्थानीय तहलाई छ।
हो,
स्थानीय तह जनताबाट निर्वाचित भएका प्रतिनिधि हुन्, उनीहरूले जनताको अवस्था थाहा छ, सहकारी कसको छ त्यो पनि थाहा छ, कुन किसानलाई कति मल चाहिन्छ कति खेत छ भन्ने पनि स्थानीय जनप्रतिनिधिलाई थाहा छ। भनेपछि यसको अनियमिततामा स्थानीय तहका जनप्रतिनिधिको संलग्नता बिना त यो सम्भवै देखिँदैन।
होइन, अब म यसमा बोल्न चाहन्न, तर के भने गत जेठमा नै प्रदेश सरकारले के मूल्य तोकिदिनुहोस्, तपाईँहरूको गाउँपालिका नगरपालिकामा मूल्य तोकिदिनुहोस् भन्दाखेरि कसैले कार्यान्वयन गरेका छैन। अस्ति नै हामीले 2 गते गएर अनुगमन गर्दाखेरि कैलाली गाउँपालिकामा 950मा प्रति बोरा मल बेचेको देखियो र हामीले सोद्धाखेरि किनभने जिल्ला प्रशासनमा भएको मलखाद आपूर्ति समितिको बैठकमा कैलालीभरि अधिकतम युरिया 900 रुपियाँ, डिएपी 2400 रुपियाँ र पोटास चाहिँ 18 रुपियाँको 1800 रुपियाँमा बिक्री वितरण गर्ने जुन हाम्रो एउटा सहमति भएको थियो, कैलाली गाउँपालिकाले त्यो कसरी 950मा कार्यान्वयन गयो? उहाँहरू जनताको लागि बस्नु भएको छ कि सहकारीको लागि बस्नु भएको छ? त्यही कुरा हामीले गम्भीर आपत्ति व्यक्त गरेर त्यो रिपोर्टसहित मैले जिल्ला प्रशासन कार्यालय र अस्ति के हामीले यो कृषि मन्त्रालयमा समेत मैले पठाएको छु।
ए मिलेमतोमा जनप्रतिनिधिले पनि त्यसो भए त है खाइराख्दा रहेछन्।
होइन, म यसमा नभनौँ, तर मैले सहकारीलाई सोद्धाखेरि, साल्टनिङको मल लाने सहकारीलाई सोद्धाखेरि तपाईँहरू किन यो 950मा बेच्नुहुन्छ भन्दा, सर हामीले त 900मा बेच्न खोज्या हो, तर गाउँपालिकाले 950मा बेच्नुपर्छ भनेर भन्या भएर हामीले बेच्या भनेर जवाब दिए।
त कत्रो ठुलो बदमासी र बदनामी हुने काम भइरहेको छ भने एकातिर साल्ट ट्रेडिङ र कृषि सामग्री केन्द्रले मल उपलब्धि गराएनन्, सरकारले मल दिएन भन्ने किसानमा पर्ने, अनि गाउँपालिकाहरूले र स्थानीय सहकारीहरूले जसले मल वितरणको जिम्मेवारी र अनुगमनको जिम्मेवारी पाएका छन् उनीहरूले नै मिलोमतो गरेर चाहिँ बदमासी गर्ने, अनि हामीहरूले चाहिँ बदनाम हामीहरूले हुनुपर्ने।
हो त्यही कुरा अब साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको म कार्यालय प्रमुख तथा यो सुदूरपश्चिम प्रदेशको प्रमुखको हैसियतले म के चुनौती दिन चाहन्छु भने साल्टरिङको कर्मचारी र साल्टरिङ प्रमुखले मलमा कुनै पनि अनियमितता गरेको भए जुनसुकै कारबाही भोग्न तयार छु। तर के भने यो मलको कारणले हाम्रो पनि बदनामी भएको छ। विगत 55 वर्षदेखि हामीले नुनको कारोबार गर्दाखेरि सारा नेपालभरि यसरी हामीले बिक्री वितरण सहज ढङ्गले गरिरहेछौँ भन्दाखेरि 30% मल वितरण गरेर 70-100% को जुन हामीले बदनामी भोगिरहनु भएको छ, म अत्यन्त दुखित छु। हामी गइरहेछौँ, हामीले अब यो भन्ने कहाँ त, बारम्बार मैले मिटिङमा पनि उठाएको छु होइन, अब के जिल्ला प्रशासनमा पनि यो कुरा गरिरहेको छु। यो कुरा अब मिडियाले गरिदिनु पर्यो। अस्ति जुन अनुगमन टोलीमा मैले मिडियाको साथीलाई पनि लिएर गएको थिएँ, उहाँकै अघिल्तिर 950मा बिक्री गरेको बिल चाहिँ भरपाई चाहिँ त्यहाँ सहकारीले देखाएको छ।
अब सहकारीहरूलाई अनुगमन गर्ने, सहकारीलाई नियमन गर्ने पनि तपाईँहरूको जिम्मेवारीमा पर्दैन। तर यदि त्यसो भएन भने साल्ट ट्रेडिङ कर्पोरेसनले आफ्नो जिम्माको मल प्रत्यक्ष किसानलाई नै वितरण गर्न सक्ने मेकानिजम चाहिँ सञ्चालन गर्न सक्छ कि सक्दैन? नुन वितरण गरे
होइन, यसमा कस्तो छ भनेदेखि यदि सरकारले यो बिक्री वितरण प्रणालीलाई परिवर्तन गरिदियो, साल्टरिङले के आफ्नो डिलरहरू नियुक्ति गरेर के जनतालाई किसानलाई के दिने व्यवस्था चाहिँ दियो भने हामी प्रत्येक किसानलाई 5 किलो 1 किलो मल चाहियो भने पनि हामी दिन सक्छौँ। अहिले साल्टरिङको यहाँहरू हाम्रो अञ्चल कार्यालय धनगढीमा आउनुहोस्, यहाँलाई एक प्याकेट नुन पनि दिने व्यवस्था हामीले गरेका छौँ। भन्दाखेरि एक बोरा चाहिए पनि पाउनुहुन्छ, 1 किलो चाहिए पनि पाउनुहुन्छ। त्यो व्यवस्था हामी किन गर्न सक्दैनौँ? यो वितरण प्रणालीलाई यस्तो के किसानमुखी होइन कि यो किसानलाई मर्का पार्ने वितरण प्रणालीलाई अब प्रदेश सरकार आइसकेको अवस्थामा यसलाई परिवर्तन गर्न जरुरी छ।
किसान मुखी होइन, किसान मारा नीतिलाई परिवर्तन गर्नुपर्छ। एसटीएस विशेष कुराकानीमा एकैछिन विश्राम, विश्रामपछि पुनः कुराकानीको श्रृङ्खलालाई जोड्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि एसटीएसको विशेष कुराकानीमा फेरि स्वागत छ। आज हामीले किसानलाई अनुदानको मल वितरण गर्ने तथा जनतालाई आयोडिनयुक्त नुन वितरण गर्ने जिम्मेवारी पाएको नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डेसँग कुराकानी गरिरहेका छौँ। एकछिन अगाडि हामीले साल्ट ट्रेडिङ लिमिटेड र सरकारले नै भनौँ किसानलाई अनुदानमा उपलब्ध गराउने रासायनिक मलको वितरण प्रणालीका बारेमा कुराकानी गऱ्यौँ। किसानको व्यापक गुनासो थियो र यसका बारेमा हामीले छलफल गऱ्यौँ। अब म साल्ट ट्रेडिङ कर्पोरेसनले वितरण गर्ने अर्को जिम्मेवारी पाएको काम नुनको वितरणका बारेमा कुरा गर्न चाहन्छु। साल्ट ट्रेडिङ कर्पोरेसनले नुन वितरणमा, किनभने आयोडिन नुन मान्छेका लागि, मान्छेको स्वास्थ्यका लागि अत्यन्त जरुरी र महत्त्वपूर्ण तत्त्वका रूपमा रहेको हुन्छ, यो नुनको वितरण प्रणाली चाहिँ साल्ट ट्रेडिङले कसरी गरिरहेछ?
अब यो सुदूरपश्चिम प्रदेशमा हामीलाई करिब 19,000 मेट्रिक टन नुन अहिले खपत हुन्छ र वार्षिक, र त्यो नुन चाहिँ हाम्रो यो गौरीफन्टा नाका भई आउँछ र त्यसको प्याकिङ चाहिँ हाम्रो अञ्चल कार्यालय धनगढीमै हुन्छ। र हामीले यो नुन चाहिँ करिब 30वटा हाम्रो के शाखा उपशाखा र बिक्री केन्द्रहरू मार्फत हामीले बिक्री वितरण गरेका छौँ। र यो सुदूरपश्चिम प्रदेशमा जुनसुकै अवस्थामा पनि के नुनको अभाव हुन दिएका छैनौँ। विगत 19 वर्षदेखि म यस कार्यालयमा कार्यरत छु भन्दाखेरि द्वन्द्वकालदेखि लिएर के यो नाकाबन्दीको अवस्थामा पनि यो यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नुनको कुनै अभाव झेल्नु परेन र कुनै नुनको लागि लाइन पनि बस्नु परेन।
नुन त यहाँहरूले उपलब्ध गराउनुहुन्छ, तर ढिके नुनको प्रचलन अझै पनि शून्यमा त झरेको छैन है, के छ तपाईँहरूको तथ्याङ्क?
हजुर, अहिले अब के छ भने म के 18 वर्ष अगाडि जुन आउँदाखेरि यहाँ करिब 2% जनताले मात्रै आयोडिनयुक्त प्याकेटको नुन प्रयोग गर्नुहुन्थ्यो भने अहिले हामीले 80% जनतालाई चाहिँ यो पुर्याउन सफल भएका छौँ। र खास गरी पहाडी दुर्गम क्षेत्रमा नेपाल सरकारको अनुदानमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 21वटा डिपो र बिक्री केन्द्रहरू मार्फत 9 रुपियाँमा भानु नुन उपलब्ध गराएको छ, जसको कारणले चाहिँ ढिके नुनको बिक्री चाहिँ प्रत्येक वर्ष घट्दै गएको छ।
र यो आयोडिनयुक्त प्याकेटको नुन चाहिँ बढ्दै गएको छ।
आयोडिनयुक्त नुन मानिसका लागि खानै पर्ने किन आवश्यक हो, यसका बारेमा केही?
अब के छ भने आयोडिन एउटा यस्तो सूक्ष्म पोषक तत्त्व हो जो चाहिँ मानिसको शारीरिक र मानसिक विकासको लागि अत्यन्त आवश्यक पर्छ र खास गरी महिलाहरू जुन गर्भवती हुँदाखेरि यो आयोडिनयुक्त को धेरै जरुरी छ, जसले गर्दाखेरि जुन महिलाको गर्भपतन हुने र त्यो बच्चाको जुन भित्रको जुन शारीरिक विकास हुने चाहिँ यो आयोडिनले गर्छ। तर यो यति सूक्ष्म पोषक तत्त्व हो कि जुन चाहिँ हामी 80 वर्ष बाँच्यौँ भने जम्मा एक चिया चम्चा चाहिन्छ। यो चाहिँ निरन्तर हामीले के खाइरहनु पर्ने विषय भए हुनाले यो आयोडिनको चाहिँ यो नेपालमा विकल्प पनि छैन र यो कुनै अरू चिजबाट पनि प्राप्त हुँदैन। र खास गरी यो विद्यार्थीहरूको लागि जुन यो बौद्धिक विकासको लागि चाहिँ यो आयोडिन चाहिँ अत्यन्त महत्त्व छ विषय छ। र आयोडिनको कमीले चाहिँ विद्यार्थीहरूमा 15 देखि 20% चाहिँ उसको स्मरण शक्ति चाहिँ कम हुन्छ।
त्यही त, यति महत्त्वपूर्ण खनिज तत्त्व आयोडिन रहेछ, जनताले थाहा नपाएरै चेतना नपुगेरै हो त अझै 20% जनताले चाहिँ यो उपभोग गर्दैनन्।
यो जनचेतनाको अभाव हो, किनभनेदेखि यो यहाँको जुन सामाजिक संस्थाहरू र यो के स्थानीय निकायहरूको यो प्राथमिकताको क्षेत्रमा नपरेको विषय भएको हुनाले हुन गएको हो। अब अहिले स्थानीय निकायहरूको निर्वाचन भएको छ र उहाँहरूलाई हामीले के अनुरोध गरेका छौँ भनेदेखि जहाँ जहाँ बिक्री केन्द्रहरू छ त्यहाँबाट चाहिँ के गाउँ गाउँमा लान केही आफूले अनुदान चाहिँ छुट्याइदिनु होला, जसले गर्दाखेरि चाहिँ जनताले आयोडिनयुक्त नुन चाहिँ के पाउन सकुन्। जस्तो केआइसिङ गाउँपालिकाले यस वर्षको दसैँ तिहारमा चाहिँ जनताहरूलाई चाहिँ अनुदानयुक्त आयोडिनयुक्त नुन दिनुभयो, के जुन जसको मूल्य करिब 20 रुपियाँ थियो भनेदेखि उहाँले 8 रुपियाँमा उपलब्ध गराउनु भयो भन्दैन। यस्तै स्थानीय निकायहरूले यस्ता कार्यक्रमहरू गराउन सक्यो भनेदेखि जनताहरूमा चाहिँ यो आयोडिनको के कमी हुने चाहिँ परम्परा चाहिँ।
अनुदानका साथसाथै मलाई लाग्छ जनतालाई चेतनाको पनि उनीहरूले व्यवस्था गर्नुपर्छ भन्ने तपाईँको आग्रह होला।
हजुर हजुर,
र ग्रामीण क्षेत्रको साथसाथै सहरसँग जोडिएका क्षेत्रहरू, सीमावर्ती क्षेत्रहरूमा पनि आयोडिनयुक्त नुनको तुलनामा ढिके नुनकै प्रचलन देखिन्छ कतै कतै। अनि यसलाई कम गर्नका लागि साल्ट ट्रेडिङ आफैले पनि केही भूमिका निर्वाह गर्नुपर्ने अवस्था होइन?
हामीले त निरन्तर लागि परेका छौँ। कारण किनभनेदेखि अहिले हामीले सीमावर्ती क्षेत्रहरू जस्तो के टिकापुर, भजनी, यतापट्टि बेलौरी, त्रिभुवन बस्ती सबै क्षेत्रमा हामीले के डिलरहरू नियुक्त गरेका छौँ र त्यहाँसम्म लाग्ने जुन ढुवानी भाडा पनि साल्ट ट्रेडिङले बेहोरेको छ। भन्दाखेरि धनगढीमा जुन आयोडिनयुक्त नुनको मूल्य छ, बेलौरी, त्रिभुवन बस्ती, टिकापुर, भजनी लगायत सबै सीमावर्ती क्षेत्रमा जोडिएका जनताहरूले त्यही मूल्यमा पाउनुहुन्छ भन्दाखेरि त साल्ट ट्रेडिङले लागि नै परिरहेको छ नि।
ढुवानीको कुरा गर्दाखेरि साल्ट ट्रेडिङलाई कहिलेकाहीँ आरोप के लाग्ने गर्छ भने ढुवानी खर्च चाहिँ देखाएर नुन चाहिँ त्यो ठाउँमा आपूर्ति नगर्ने र अनि त्यो ढुवानीको रकम चाहिँ नि लेनदेनमै मिलाउने गरिरहेका छ भन्ने कहिलेकाहीँ आरोपहरू आउँछ। खास गरी दुर्गम जिल्लाहरूमा ठेकदारहरू नियुक्त गर्दा समयमा त्यहाँ नुन नपुग्ने र पर्याप्त मात्रामा जति त्यहाँको लागि कोटा हो निर्धारण गरिएको त्यति चाहिँ नपुग्ने भन्ने आरोप लाग्ने गरेको छ नि।
यसमा कुनै सत्यता पनि छैन। कारण किनभनेदेखि यो जुन ढुवानीको नुन जान्छ त्यो जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय प्लस साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको 3 जनाको प्रतिनिधिले त्यहाँ बुझ्छ र त्यसको प्रमाणित जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब या सहायक सिडिओ साहबले गरेर पठाउनुहुन्छ। त्यही आधारमा मात्रै ढुवानी भाडा भुक्तानी हुन्छ भने यसमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड अञ्चल कार्यालय धनगढीको कुनै पनि भूमिका रहँदैन। जबसम्म उहाँहरूले बुझेको सकल भरपाई हामी कहाँ आउँदैन तबसम्म हामी ढुवानी भाडा भुक्तानी दिँदैनौँ। त्यसै कारण के भने बिक्री प्रणाली र बुझ्ने प्रणाली नै जिल्लालाई जिम्मा दिएको हुँदाखेरि यस्तो अपचलन हुने चाहिँ कुनै सम्भावना पनि छैन र त्यो पाइएको पनि छैन।
हुन त राज्यको ठुलो रकम यसमा खर्च भइरहेको छ र झन्डै 5 दशकभन्दा बढी समयदेखि 50-55 वर्ष भयो होला साल्ट ट्रेडिङ लिमिटेडको स्थापना पछाडि नुनको वितरण गर्ने यसले जिम्मेवारी पाएको छ। नुन जस्तो चिज राज्यले नै आफ्नो खर्चमा कहिलेसम्म वितरण गर्नुपर्ने हो? किनभने जनता कहिले जागरुक हुने, आफैले किनेर खाने, त्योभन्दा महँगो चिज जनता आफैले किनेर खान्छन्, नुनमा किन अनुदान दिइराख्नु परेको?
अब कारण किन भनेदेखि यो खास नुनमा अनुदान दिनुको कारण के भने यो जनताहरूलाई चाहिँ जुन आयोडिनयुक्त नुन चाहिँ प्रयोग गराउनको लागि अब केही वर्षपछि जब हामीहरू के सडकहरूको विस्तार गर्छौँ त्यसपछि यो अनुदान नरहला। तर एउटा कुरा के छ भने साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले मात्रै विदेश जुन भारतबाट आयात गरेर बिक्री वितरण गरेर नै अहिले यो नुनको चाहिँ यसरी आपूर्ति व्यवस्था सहज भएको छ। यदि साल्ट ट्रेडिङको हातबाट चाहिँ यो नुन यदि व्यापारिक क्षेत्रमा गयो भनेदेखि जनताले करिब 40 देखि 60 रुपियाँ प्रति किलो चाहिँ नुन किन्नुपर्ने अवस्था हुन जान्छ। त्यही कारण के भने साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड भनेको नेपाल सरकारले के निर्देशनअनुसार चल्ने संस्था हो। भोलि सरकारले अनुदान दिन्न भनेर भन्यो भनेदेखि त्यही अनुसार मूल्य चाहिँ समायोजन हुन जान्छ।
भारतबाट ल्याइएको नुनलाई यहाँ प्याकेजिङ गर्नुहुन्छ धनगढीमै र पहाडी जिल्लाहरूमा र तराईकै पनि सबै गरेर 9वटा जिल्लामा तपाईँले वितरण गर्ने जिम्मेवारी पाउनुभएको छ। यसरी प्याकेजिङ गर्दा गुणस्तरको सुनिश्चितता चाहिँ कसरी निर्धारण गरिएको छ, कसरी ग्यारेन्टी गरिएको छ?
अब के भने भारतबाट जुन नुन आउँछ त्यो पुरै भारतको साल्ट कमिसनरले पुरै प्रमाणित गरेर पठाएको हुन्छ र यो प्याकिङ गर्ने बेलामा हामी पनि हेर्छौँ र त्यो गुणस्तर छ भनेपछि मात्रै हामी प्याकिङ गर्छौँ र यो गुणस्तरको चाहिँ साल्ट ट्रेडिङले चाहिँ त्यो प्याकिङमै नै लेखिदिएको छ र ग्यारेन्टी पनि गरिदिएको छ। बेला बेलामा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चाहिँ साल्ट ट्रेडिङको नुनलाई लगेर गुणस्तर पनि जाँच गरिरहेको छ।
यसमा आयोडिनको तत्त्व मिसाउने काम चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनले गर्छ कि भारतबाटै मिसाएर आएको हुन्छ?
यो भारतबाट नै मिसाएर आएको हुन्छ र यदि कमी भयो भनेदेखि जाँच्दाखेरि कमी भयो भने चाहिँ हामी यहाँ पनि मिसाउँछौँ। तर अब के अहिलेसम्म चाहिँ के भने आयोडिनको मात्रा चाहिँ पर्याप्त मात्रामा भारतबाट नै मिसाएर ल्याएको हुँदाखेरि, किनभने हामी 50 ppm के हामीले मिसाएर ल्याउँछौँ र खास गरी मानिसलाई चाहिँ 15 ppm भए पुग्छ भन्दाखेरि यो बिचको जुन लसेसहरूलाई चाहिँ कभर गर्ने हिसाबले चाहिँ हामीले आयोडिन मिसाएका छौँ।
सबै चिजको उपभोग गरिसक्ने म्याद हुन्छ क्या र आयोडिनयुक्त नुनको चाहिँ उपभोगको म्याद हुन्छ कि हुँदैन?
अब अहिले हामीले के भनेको छ भने प्याकेटिङमा चाहिँ 2 वर्ष चाहिँ यसको उपयोग मिति भनेर लेखेका छौँ। सकभर यो 2 वर्षभित्र उपयोग गर्दाखेरि राम्रो हुन्छ। कारण के भने नुनको के उपयोग त धेरै वर्ष पनि गर्न सकिन्छ, तर के भने आयोडिन लसेस हुने कारणले गर्दाखेरि यसको दुई वर्षभित्रमा नै उपयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो आग्रह छ।
अब नेपाल भारतको कहिलेकाहीँ चाहिँ समस्या के आउँछ भने सजिलैसँगले पारवहन हुँदैन, कहिलेकाहीँ व्यापारिक नाकाहरूमा अवरोध सिर्जना हुने गर्छ र त्यस्तो बेलामा नुन पाइँदैन कि भन्ने एउटा किसिमको मानसिकता चाहिँ बन्छ र हाहाकारै जस्तो पनि मच्चिने गरेको छ। हामीसँग मौजदातको अवस्था के छ, भण्डारणको अवस्था के छ र ढुवानी गर्ने हाम्रो प्रणाली के छ, कतिको सुनिश्चितता छ, कति महिनालाई चाहिँ हामीलाई ढुक्क हुन्छ यदि केही गरिकन आपूर्ति अवरुद्ध भयो भने पनि?
अब यो कस्तो छ भने 2045 सालको जुन के नाकाबन्दीबाट साल्ट ट्रेडिङ कर्पोरेसनले एउटा सबक सिकेको छ, के भने के नुनको चाहिँ पर्याप्त मात्रामा मौजात राख्नुपर्छ भनेर। त्यही भएर अहिले हामीलाई 9 महिनालाई पुग्ने मौजात छ। भारत सरकारले कुनै पनि बेलामा कुनै समस्या उत्पन्न भएमा पनि नेपालभरिका जनतालाई 9 महिनाको लागि नुन राखेका छौँ र न्यूनतम चाहिँ 6 महिना राख्नै पर्ने प्रावधान छ, तर साल्ट ट्रेडिङले 9 महिनाको लागि राखेको छ। अहिले धनगढी कार्यालयमा नै हामीसँग 1 लाख क्विन्टल अर्थात् 10,000 मेट्रिक टन स्टकमा नुन रहेको छ, जसले चाहिँ करिब 8 देखि 9 महिनाको के जुन आपूर्तिलाई धान्छ।
नुन चाहिँ पर्याप्त छ, मलको समस्या चाहिँ कहिले समाधान गर्ला? नुन जस्तै पर्याप्त रूपमा मल पनि पुर्याउने यहाँहरूको योजना र प्रतिबद्धता कार्यान्वयन हुन सकोस्, किसानले मल पनि राम्रैसँगले पाउन सकुन्, हाम्रो कामना छ। हाम्रो स्टुडियोमा आउनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई केही भन्ने मौका दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद छ मेरो।
हस् त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।